यो मध्यपुर महोत्सवलाई पुरै सहभागीमूलक हुने किसिमबाट गरेका छौँ। प्रसङ्ग जोड्न खोजेँ, हामीले मध्यपुर महोत्सवलाई बजेट विनियोजन गरेको 60 लाख रुपियाँ छ र अहिले हिसाब गर्दाखेरि 2 करोड चान्चुन लागत लाग्ने भन्ने आएको छ र हामी यसमा सहभागितामूलक तौरले गइरहेका छौँ। स्थानीय नगरवासीहरूसँग साझेदारी गरेर हामीले यो महोत्सवलाई अगाडि बढाएका छौँ। एउटा महाकाली नाच मात्र निकाल्ने हो भने पनि त्यसमा लाखौँ रुपियाँ लगानी हुन्छ, तर अहिले तालिम भइरहेको छ, तर नगरपालिकाले केही पनि बेहोरेको छैन। स्थानीय जनताहरू स्वत स्फूर्त रूपमा आफै लागिरहनु भएको छ। यो हाम्रो सबैभन्दा ठुलो सम्पत्ति नै यही हो। स्थानीय जनताहरूले गर्दाखेरि हाम्रो कला संस्कृति बाँचेको छ, हाम्रा जात्रा संस्कृति पर्वहरू चलेको छ। त्यो सबैलाई पनि यो वर्ष हामीले निरन्तरता दिएका छौँ। उहाँहरू आफै के भनिरहनु भएको छ भने यो महोत्सव हाम्रो महोत्सव हो, यो महोत्सव हाम्रो महोत्सव हो, यसलाई जसरी पनि सफल पार्नुपर्छ भनेर लागिरहनु भएको छ। अहिले पूर्वमा सल्चा प्याखं भइराखेको अवस्था छ। त्यहाँ एउटा हामीले पुस्तान्तरणको उत्कृष्ट नमुना हामीले देख्छौँ। साना साना नानीहरू त्यहाँ नाचिरहेको, सिकिरहेको हामी देख्न पाउँछौँ। असर मात्रेको नाच पनि उस्तै छ, नानीहरू सिकिराखेको छ, नाचिराखेको छ, तर नगरपालिकाले कुनै पनि शुल्क बेहोरेको अवस्था छैन, सहयोग गरेको अवस्था छैन। हामीले यो महोत्सवमा मात्रै अलिअलि मात्रै सहयोग गर्छौँ। मैले यो भन्नुको तात्पर्य के हो भने स्वत स्फूर्त रूपमा जनता आफै जागेको छ र स्थानीय साथीहरू, व्यवसायी साथीहरू पनि उहाँहरू आफै यो महोत्सवलाई सफल पार्नुपर्छ भनेर लागेको अवस्था छ, जसको कारणबाट हामी एकदम उत्साहित छौँ, खुसी छौँ र यो महोत्सव भव्य रूपमा सफल हुन्छ भन्ने लागेको छ। र हामीले मात्र कुरा उत्थान गऱ्यौँ, अब यो सफल बनाउने काम जनताले गर्दैछ। हामी मात्र प्रतिनिधि पात्र हो, हामी जनताको प्रतिनिधि भएको कारणले गर्दाखेरि हामी मात्र प्रतिनिधिको रूपमा मात्रै रहेका छौँ। सबै कामहरू जनताको तर्फबाट, नगरवासीको तर्फबाटै भइराखेको छ। त्यसैले हामी खुसी छौँ। र मध्यपुर थिमी नगरपालिकामा यी सांस्कृतिक पक्षहरूका साथसाथै एउटा एडभेन्चरस गेम पनि हुनुपर्छ भन्ने हिसाबमा हामी अगाडि बढ्यौँ र बालकुमारी सिद्धिकाली जुन हाम्रो सामुदायिक वन उपभोक्ता समिति छ, उहाँहरूले जिप लाइन पनि राखिसकेको अवस्था छ। हाम्रो अर्नीको राजमार्गसँगै जोडिएको हाम्रो दुनेगाउँ भन्ने पुरानो जङ्गल छ, त्यहाँ रुखहरू पनि धेरै पुरानो पुरानो रुख छ। त्यहाँ पसिसकेपछि अन्तै पुगेको जस्तो अनुभूति हुन्छ। त्यो ठाउँमा हामीले अहिले जिप लाइन पनि सुरु गर्दैछौँ। त्यसै कारणले गर्दाखेरि उहाँहरू भ्रमण गर्न आउँदाखेरि एउटा छुट्टै किसिमको अर्को अनुभूति पनि गर्न पाउनुहुन्छ। जो संस्कृति, सांस्कृतिक क्षेत्र धेरै नै मनपर्छ उहाँहरूलाई त्यही हिसाबमा यहाँ स्वागत हुन्छ। जसलाई प्राकृतिक रूपमा सौन्दर्य मनपर्छ त्यो पनि फिलिङ गर्न पाउनुहुनेछ र जसलाई एउटा एडभेन्चर्स गेम मनपर्छ, एडभेन्चर्स मनपर्छ, त्यसले पनि त्यो अनुभूति गर्न पाउनुहुनेछ।